भागवत जिको महिमा, भागवत कथा श्रवण गर्यो भने दिव्य लोक प्रभुको लोकमा जान पाइन्छ। यो चमत्कार देखेर स्वयं परीक्षित नै भगवानको दिव्य लोक जाँदै गरेको देखेर ब्रह्माजीलाई पनि, देवी देवतालाई सबैलाई आश्चर्य भयो र तब ब्रह्माजीले पनि के भन्नुभयो? मैनिरे भगवत रूपं शास्त्रं भागवतं कलो। यो कलिकालमा यो भागवत भन्दा श्रेष्ठ अरू कुनै शास्त्र छैन र धर्म ग्रन्थहरू छैनन् है हजुर। जसले यसलाई श्रवण गर्छ र यसको मान र पालन गरेर पूजन गरेर हिँड्दछ त्यस्ता व्यक्ति सहजमै भगवानका लोकमा जान पाउने रहेछन्। हेर्नु त, त्यसैले गोस्वामी तुलसीदासले पनि श्री रामचरित्र मानस स्पष्ट लेखिदिनु भएको छ। यज्ञ, तप, होम, हमादि जति पनि कर्महरू छन्, व्रत, उपवास, यी जति कर्महरू गरिन्छ, यी सबै कुराहरूमा भन्दा पनि श्रेष्ठ भनेको चाहिँ भगवानको कथा श्रवण गर्नु, भगवानको कीर्तन गर्नु। कीर्तन भन्दा ठुलो कुनै पनि यज्ञ छैन, तपस्या छैन, व्रत छैन, अनुष्ठान छैन। यो भन्दा शुद्धता अरू केही नै हुन सक्दैन भनेर स्पष्ट भनिदिनु भएको छ। यो कलिकालको लागि, यो कलियुगको लागि सबैभन्दा श्रेष्ठ नै भगवानको नाम हो है, त्यो भन्दा श्रेष्ठ अरू केही नै छैन भनेर गोस्वामी तुलसीदासले श्री रामचरित्र मानसमा स्पष्ट लेखिदिनु भएको छ। जति किन त्यस्तो भन्नुभएछ, केही हिसाब गर्नु व्यर्थ हो भनेर त्यस्तो शब्द लेखिदिनु भएको छ। किन त्यस्तो भन्नुभयो? के व्यर्थ हो त? व्यर्थ त केही पनि होइन, तर गोस्वामी तुलसीदास यो कुरा जान्नुहुन्छ कि जति शुद्धताले भगवानको उपवास गर्नुपर्ने हो त्यो शुद्धताले यस कलियुगका मानसले गर्न सक्दैनन्, चोखो नितो हुन सक्दैनन्, धेरै समयसम्म भोको बस्न सक्दैनन्। रोगी जन हुन् यो कलियुगका मानवहरू, जन्मिँदै रोग लिएर आएका। के रोग? भवरोग। के रोग? भवरोग। यो चाहिँ कुन चाहिँ रोग हो गुरुजी, आजसम्म सुनेका छैनौँ भन्नुहुन्छ। टाउको दुख्नु, भुँडी दुख्नु त यी सब त सुनिएको थियो, यो भवरोग चाहिँ फेरि यो रोग चाहिँ सबै रोगको बाउको नाम हो भवरोग। यो भवमा जन्म लिनु नै एउटा रोग हो आमा। यहाँ जन्मिएका प्रत्येक जन रोगी छन्, निरोगी कोही नै छैन। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहता उदास, थोडे थोडे सब दुखी, सुखी राम के दास। कसैलाई शरीरको दुःख, कसैलाई मनको दुःख, कसैलाई धनको दुःख छैन, सबैलाई दुःखै दुःख छ हौ आमा। अनि यो संसार नै दुखालय होइन त, यो संसारलाई संस्कृतमा दुखालय भनिन्छ। यहाँ किन जन्मेका भन्दा दुःख पाउन, क्षणिक सुख जस्तो लाग्छ, तर यहाँ दुःखै दुःख मात्रै छ हजुर।